भिजा फ्री टिकटको नीति नियम भ्रष्टाचारको अखाडा बनेको छ। कुनै पनि देशमा यदि रोजगारी छैन भने, देशमा रोजगारी पाउने अवसर छैन भने देशको सबैभन्दा ठुलो मुद्दा रोजगारी हुन जान्छ र हाल हाम्रो नेपालको यही अवस्था रहेको छ। नेपालीहरू नेपालमा रोजगार नपाएर आफ्नो परिवारहरूलाई पाल्नको लागि 2 रुपियाँ पैसा कमाउनको लागि विदेश जान बाध्य भइरहेका छन्। त्यही विदेश जान पूर्व चर्को शुल्कको पनि सामना गरिरहेका छन्। मेन पावरहरूलाई 4 लाख 5 लाख रुपियाँ तिर्न बाध्य भएका छन् नेपालीहरू। तर यो विषयमा सबै सरकारहरू किन मौन बस्दै आएका छन्? यो प्रश्न उठ्छ कि उठ्दैन? विगतका सरकारहरूले पनि कैयौँ देशसँग श्रम सम्झौता गरेका छन्, फ्री भिजा फ्री टिकटको नीति नियम बनाएका छन्। ती नियम नीति सबै कागजमा सीमित भयो, कार्यान्वयनमा कहिले पनि आएन। एउटा मेन पावरले एकजनासँग 4 लाख 5 लाख लिइरहेछ। तपाईँहरूले अनुमान गर्नुहोस्, एक महिनामा 50-60 हजार विदेशिएका छन् नेपालीहरू। यो पैसा अर्बौं खर्बौं हुन जान्छ। विगतका सरकार र अहिलेको सरकारहरूमाथि प्रश्न उठ्छ कि उठ्दैन? एक्लै मेन पावरले कसरी पैसा यो पचाइ खपाइरहेको छ? नयाँ सरकार पनि बनेको 2 महिना भइसक्यो, तर सरकारको पनि केही एक्सन छैन। आखिर कारण के हो, सच्चाइ के हो? फ्री भिजा फ्री टिकटको नीति नियम छ भने नेपालीहरू किन बाध्य भइरहेका छन् 4 लाख 5 लाख रुपियाँ तिर्नको लागि? यो काला नियम छ भने हटाइदिनु, यसको केही अर्थ छैन। यदि छ भने सरकारको यसमा संलग्नता छैन भने यो नीति नियम कडाइभन्दा कडाइ लागू हुनुपर्छ। जबसम्म मेन पावरहरूको मनमा डर हुँदैन तबसम्म मेन पावरहरू सुध्रिनेवाला छैन, कोही पनि कम्प्लेन गर्नेवाला केही हुनेवाला छैन। यदि सरकारले यो विषयमा चासो लिएन भने, गरेन भने यो बुझ्न सकिन्छ कि सरकारको पनि यो कमिसनको खेल रहेको छ। जय मधेस, जय नेपाल।